बोलाएर चाहिँ केटाले उनीहरू आएको रहेछ, अनि कता कहाँ भेट भएर आए, के के भयो आन्तरिक कुरो। तर यो चाहिँ घटना अलिकति उनीहरू दुईजनामा रुष्ट भए, अनि बिचमा चाहिँ उसले षड्यन्त्र गरेर यसलाई चाहिँ म मार्छु नि भन्ने प्री प्लानका साथ आएको हो, अग्रिम प्लानका साथ। केटो चाहिँ केटीलाई यो कुरो थाहा भएन, नभए त्यसरी आउँथ्यो त आउँदैन थियो नि त।
भनेर डाइरेक्ट भनेको छ उसले, गर्लफ्रेन्डै हो भनेर भनौँ।
भन भन भन
मैले दुईचोटि
केटाले चाहिँ।
केटाले
केटाले मेरो गर्लफ्रेन्डै हो भनेर भनौँ, 3 वर्षदेखि हाम्रो चिनजान हो।
हजुर
कहाँ हो केटीको घर भन्दाखेरि इलाम कन्यम भनेर यति चाहिँ भनौँ उसले।
हजुर।
मार्नलाई बनाएको अरे त गर्लफ्रेन्ड।
दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु। यति बेला म झापाको अर्जुनधारा 12मा आएको छु र यहाँ चाहिँ हिजो भर्खरै मात्रै एउटा डरलाग्दो घटना घटेको छ। 19 वर्षीय मनिषा लोहारलाई यही देखिरहनु भएको मेरो पछाडिको जुन रोड छ यहीँनिर अन्दाजी 6 देखि 6:30 को बिचमा चाहिँ आफ्नै प्रेमीले उनलाई अँगालो मारेर चाहिँ घाँटी रेटी र पेटमा छुरा प्रहार गरी उनलाई चाहिँ तर्पाई तर्पाई हत्या गरेको छ।
यो 2-3 दिन अगाडि यहाँ किराँत चोकमा केटीको विषयमा ग्याङ फाइट भएको थियो नि,
हजुर हजुर अँ
भएको थियो अरे,
त्योसँग पनि यो जोडिएको छ भन्ने कुरा।
रिलेटेड छ
त्यो 5जना थिए अरे, 5जनामा चाहिँ 4जना पक्राउ परे, 5जना 4जना कतिजना भन्ने कुरा सुन्यो। त्यसमा एउटा चाहिँ फरार थियो, त्यो फरार हुने चाहिँ हिजो त्यो मार्ने केटो त्यही नै हो।
ए
त्यो 5जना मध्ये 4जना मध्येको चाहिँ एउटा यो पनि, यो चाहिँ फरार थियो।
र केही समय यता चाहिँ यस्ता विभिन्न किसिमका विकृति विसङ्गतिका घटना झापाको अर्जुनधारामा पनि दिनानुदिन भइरहेको छ। हिँड्दै गरेर र काहीँ गफ गर्दै हिँडे जस्तो गरेर उक्त युवा, जो युवा चाहिँ कैलाली घर बताउँछन् र उनीसँग चाहिँ विगत 3 वर्षदेखि चाहिँ मनिषा लोहारसँग चाहिँ प्रेम सम्बन्ध रहेको पनि खुल्न आएको छ। र यति बेला मनिषा लोहारको भने घटनास्थलमै मृत्यु भएको थियो भने यति बेला उक्त हत्यारा चाहिँ उपचार भइरहेको छ र किन हत्या गर्यो, के को लागि भन्ने विषयमा चाहिँ अहिलेसम्म खुल्न सकेको छैन।
किन मारेको भन्दा 3 वर्षदेखि हाम्रो चिनजान हो, हामी प्रेमी प्रेमिका हौँ भनेर भन्यो हस्पिटलमा। अनि किन मारेको प्रेमी प्रेमिका हो भन्दाखेरि उसले केही बोलेन, बेहोस अवस्थामा अलिअलि अलिअलि बोल्दै थियो।
नाटक पनि गर्यो होला पछिल्लो समय।
हुनसक्छ नाटक पनि गरेको होला, अब उसलाई अलिअलि होस पनि भयो होला। सुरुमा त कैलाली नै भन्यो, पछि दोस्रोचोटि सोद्धाखेरि इलाम भन्यो, अनि इलाम भन्यो, प्रेमी प्रेमिका भन्यो। अनि किन मारिस् त, के थियो तेरो रिसी भन्दाखेरि अब ऊ बोल्न छोड्यो। त्यस पछाडि हरायो, अनि हरायो।
त्यहाँदेखि चाहिँ उसको बक्के हरायो, त्यसरी नै उसको बोली हरायो है।
अनि त्यस पछाडि डिएसपी साहब आउनुभयो। डिएसपी साहबले अब त्यहाँ भएन, लिन मानेन कन्काइमा, अनि बिर्ता सिटी त्यहाँबाट रेफर भयो, बिर्ता सिटी लिएर जानुभयो।
यहीँनिर त हानेको त्यहाँ हेर्नु नि, त्यो पछि यहाँनिर गाडीमा हाल्ने बेलाको हो यो।
यो गाडी।
पक्रो।
भन उसले भन, मैले मान्छे मारेर आएँ, अब रक्तामै छ, अब त त्यसले पनि आत्तिएर भन नि भनेपछि अनि त्यहाँबाट अब पुलिसलाई खबर गरेर कहाँ मार भने एकैछिन यहाँ त मान्छे हजारौँ भेला भइहाल्यो नि। त्यहाँ थिएन उनीहरूको के रेसिपी के थियो आन्तरिक कुरो त बुझिएन, तर त्यो केटीको पछि अलिअलि रुँदै अब आत्तिँदै बेहोसै अवस्थामा बोले अनुसार चाहिँ राम्रै नियतले बोलाएर भेट भएको उनीहरू त्यस्तै प्रेमी प्रेमिका जस्तो
उनीहरू चाहिँ थिएन त्यहाँनिर। त्यसरी चाहिँ
केटाको चाहिँ योजना थिएछ।
केटाको व्यक्तिगत योजना चाहिँ भरपुर भएकै रहेछ त्यो अवस्था हेर्दा होइन, तर त्यो अर्को केटीको साथी छ नि उसलाई थाहा थिएन।
उनीहरू त्यही दिन भेटेका रहेछन्
त्यो त कुन दिन भेट्यो त्यो थाहा भएन। यहाँ चाहिँ कुरा
तपाईँहरूले चाहिँ यो होटलबाट कस्तो त्यही होटलबाटै निकालेर पब्लिक धुलाई हान्नुभएको हो तपाईँहरूलाई चाहिँ?
होइन, त्यहाँबाट होटलमाथि अब भागेर गयो नि त, कता गयो गयो नि, यता त अब मान्छे पब्लिक धुलाई त्यत्रो साह्रो भन्नाले अब ती भित्रै गएर चाहिँ होइन, अलि बाहिर थुतेर ल्याएर
होइन, पब्लिक धुलाई पनि भेटायो भन्ने कुरा आएको छ नि यहाँ। मतलब होटलबाटै छुटेर पब्लिक धुलाई खायो उसले पनि, त्यो जुन छुरी प्रहार गर्ने मान्छेलाई
छुरी हान त मान्छेलाई पक्रिन लाँदा उसले पनि मुख छाड्यो, अब हात छोड्न खोज्यो उसले पनि लथार पछार त भयो नि। अब त्यो
मुख चाहिँ कसरी छोडेको थियो उसले?
मुख छोड्ने त अब मैले मान्छे मारेको तैँले के गर्छ यताउति, अब त्यो आत्तिएर त्यो बेसुरका कुरा गरिरहेको थियो।
बिसुरमा कुरा गरिरहेको थियो, त्यतिखेर पब्लिकले धुलाई भेटायो है।
अँ हो त, बाइक रोकेर नभाग भनेर त्यो रोक्न खोज्दा उसले त अनिखेर ढुङ्गा हानेको थियो होइन, ढुङ्गा उज्याएर हान्न खोज्यो, आक्रमण गरेर ज्यान जोगाउन हो हुन चाहिँ उसले पनि बिचरा होइन, अब भागेर आएको।
उसले उल्टै आक्रमण गर्नु खोज्ने है। मतलब एउटा गर्जेको बाघ जस्तै ऊ गर्दै हिँड्नु।
उसले चाहिँ के सोचेको छ भने यसलाई मार्ने अनि पुलिसले मलाई पक्रियोस्, कुटपिट नहोस्, बरु जेल बस्छु भन्ने उसको अग्रिम प्लान चाहिँ त्यस्तो जस्तो बुझियो।
होइन, जेल मारेर जेलै बस्छु बरु भन्नेसम्मको चाहिँ के रहेछ यिनीहरूको खटपट?
त्यो त थाहा भएन, त्यो त थाहा भएन,
कोही मान्छे मारेर त उसले त घर त सुख त पाउँदैन। अब।
थाहा हुँदैन
भनेपछि अगाडिबाट चाहिँ एकदमै मिलेर अँगालो मारेर आउँदै थियो है दाइ।
भने त त्यो जुनलाई छोरी प्रहार भयो त्यो महिलाको साथी रहेछ क्या।
हजुर हजुर।
यो मासु काट्ने यो दोकान अगाडि त त्यहाँ लगेर हामीहरूले बेहोस अवस्थामा पानी छ्यापेर कति गरेर बयान गर्दाखेरि ऊ बोल्नै नसक्ने भएको थियो। एक मलाई लाग्छ अलिकति चाहिँ नि त्यो केटा र केटीको बारेमा अलिकति मध्यस्थताको काम गर्ने त्यो केटी हो कि जस्तो डाउट चाहिँ लागेको, तर सत्य तथ्य थाहा छैन।
त्यो छुरी हान्ने केटा। के लाग्छ त यो अब यतिखेर दसैँको टाइम पनि छ, यो तपाईँहरूको घर आँगनमै यस्तो जघन्य अपराधहरू भइरहेछ, तपाईँले स्थानीय सरकारले के आह्वान गर्नुहुन्छ तपाईँ?
त्यो त अब हामी त के भने यहाँ सुरक्षित त महसुस गरेकै छैन। अब अचानक अब बेलुका अब त्यस्तो रात पनि परेको थिएन, साँझै बेलुकी अब 5-6 बजेको समयमा त्यसरी हुनु भनेको त्यो एउटा जघन्य अपराधै हो। त्यो चाहिँ अलिकति नगरले पनि अब होइन स्थानीय तहबाट पनि
यहाँनिर नगर प्रहरी मात्रै राखिदिए पनि सुरक्षित हुन्छ भने।
धेरै सुरक्षित भइहाल्छ नि, धेरै सुरक्षित।
अनि यो ठाउँमा त पहिले पनि खुकुरी काण्डहरू त अरू पनि
यहीँ समाएर हातमा छुरा पनि थियो, खुनै खुन थियो, अनि भागिरहेको थियो।
हजुर,
भागेको मैले प्रत्यक्ष देखेको। के भयो भन्दा चोर चोर भनेर चिच्याउँदै थिएँ पछिबाट।
चोर चोर भन्दै कुट्याउँदै थियो उहाँले चाहिँ।
चोर चोर भन्दै थिएँ, फेरि पछाडिबाट मारो मारो मान्छे मारो भन्दै खेदाउँदै थिए मान्छेहरूले। के भएछ भने चाहिँ मान्छे मारो भन्दाखेरि म यहाँ आएँ, हेरेपछि त्यो युवती चाहिँ लडिरहेको खुनै खुन भएको अवस्थामा थियो। त्यस पछाडि मैले अब यो बुझ्दाखेरि मरिसक्यो भन्ने कुरा बुझेँ। त्यस पछाडि त्यो केटी अलिकति हलचल भयो उसको शरीरमा। हलचल भएपछि हामीले अब हस्पिटल लैजाउँ लैजाउँ बाँच्छ होला भनेपछि त्यति बेलै एम्बुलेन्स आयो। एम्बुलेन्समा न अटोमा केमा हालेर मैले पनि सघाएँ, तर अब हालेर लग्यौँ। त्यस पछाडि पक्रेर त्यो मार्ने केटालाई चाहिँ पक्रेर यहाँनिर कुटिरहेका थिए। अनि उसलाई पनि पछिबाट अटोमा हालेर हामीले हस्पिटल कन्काईसम्म चाहिँ पुर्यायौँ।
उसलाई पनि पब्लिक धुलाई खायो।
पब्लिक धुलाई खायो, बेहोसै भइसकेको थियो हो।
ए बेहोसै हुने अरे।
अनि यहाँको अध्यक्ष, वडा अध्यक्ष रोहित दाई र म अनि अरू एकजना साथी भएर कन्काई हस्पिटल पुर्यायौँ। त्यहाँ लिन मानेन। त्यस पछाडि बिर्ता सिटी लग्यौँ मान्छेलाई, अनि उसलाई फेरि बिर्ता सिटी रेफर गरे त्यहाँबाट।
त्यो छुरी जुन छुरी हान्ने प्रहार गर्ने मान्छेले चाहिँ
अनि त्यस पछाडि हामी घरतिर आयौँ। यहाँ आउँदा अब पुलिसहरू हुनुहुन्थ्यो, अब छानबिन गर्दै हुनुहुन्थ्यो।
तपाईँ आउँदा चाहिँ कहाँ थियो त्यो छोरी मान्छे चाहिँ?
यहाँनिर लडिरहेको अवस्थामा त्यो घोप्टो परेर यहाँनिर लडेको थियो।
ए कहाँ?
छुरी हानेको थियो
यहाँनिर यो चाहिँ पछि गाडीमा हाल्ने बेलामा चाहिँ यहाँनिर राख्दाखेरि त्यो ब्लड यहाँ यो भयो, तर लडेको चाहिँ यहाँनिर हो, यहाँनिर लडेको।
लडेको चाहिँ यता है। मतलब बजारदेखि नै यता आउँदै गरेको उहाँ नानीहरू त्यो जुन
नानीहरू ठ्याक्कै कताबाट हो, यताबाट जाँदै गरेको जस्तो लाग्यो। अनि ऊ पनि यहाँ कहाँबाट पछ्याउँदै आउँदै थियो, अँगालो हालेर अब यसरी छुरी हानेको, घाँटी रेटेको।
त्यो अङ्गालो हानेर पो छुरी हानेको?
अँगालो हालेर पहिला अँगालो हाल्यो, अनि मुख थुन्यो, अनि मुख थुनेर चाहिँ यसरी छुरी हानेर यहाँ पनि हानेको छ, घाँटी पनि रेटेको छ, यता पनि
अगाडि हाली हाली आउँदै
ओहो,
हानेको छ।
तिनचोटि फटाफट हान्यो।
3-4 ठाउँ हानेको छ। अब ठ्याक्कै यति भन्ने छैन मलाई, तर पनि अब अँगालो हालेर मुख थुनेर गरेको,
घटनाको जुन
चारपल्ट धोती हानेको, यस्तो मारेर अगालो मारेर आएको नि त गलखेरी
घाँटी पनि रेटेको छ।
उनीहरू दुईजना मात्रै रहेछ कि अरू?
बोयफ्रेन्ड
माथिदेखि आएको हो,
त्यो केटीहरू दुईजना, अरू साथीहरू पनि थिए।
यता माथिदेखि आएको कि तलबाट आएको रहेछ?
अब साथी चाहिँ अब त्यो देखेपछि उसको साथी बेहोसै भए, बोल्ने अवस्थामा थिएन। अब दुईजना साथीहरू थिए, अरू पनि थिए भनेर बुझ्यो।
साथी पनि थियो नि त्यहाँनिर,
त्यो केटीको चाहिँ साथी नै थियो,
दुईजना थिए, दुई केटीहरू दुईजना चाहिँ हिँडेको थियो।
लेडिज दुईटा थियो।
लेडिज दुईटा
यिनीहरू प्रेमी प्रेमिका रहेछन् कि श्रीमती श्रीमती रहेछ?
यिनीहरू मैले हस्पिटलमा चाहिँ किन मारिस् तैँले, किन यसो गरिस्, तेरो घर कहाँ हो भन्दाखेरि सुरुमा कैलाली भन्यो, पछिबाट इलाम भन्यो। फेरि केटाले किन मारेको भन्दा 3 वर्षदेखि हाम्रो चिनजान हो, हामी प्रेमी प्रेमिका हौँ भनेर भन्यो हस्पिटलमा।
केटाले।
अनि किन मारेको प्रेमी प्रेमिका हो भन्दाखेरि उसले केही बोलेन, बेहोस अवस्थामा अलिअलि अलिअलि बोल्दै थियो।
नाटक पनि गर्यो होला पछिल्लो समय।
हुनसक्छ नाटक पनि गरेको होला, अब उसलाई अलिअलि होस पनि भयो होला। सुरुमा त कैलाली नै भन्यो, पछि दोस्रोचोटि सोद्धाखेरि इलाम भन्यो, अनि इलाम भन्यो, प्रेमी प्रेमिका भन्यो। अनि किन मारिस् त, के थियो तेरो रिसी भन्दाखेरि अब ऊ बोल्न छोड्यो। त्यस पछाडि हरायो, अनि हरायो।
त्यहाँदेखि चाहिँ उसको बक्के हरायो, त्यसरी नै उसको बोली हरायो है।
अनि त्यस पछाडि डिएसपी साहब आउनुभयो। डिएसपी साहबले अब त्यहाँ भएन, लिन मानेन कन्काईमा, अनि बिर्ता सिटी त्यहाँबाट रेफर भयो। बिर्ता सिटी लिएर जानुभयो।
यहीँनिर त हानेको त्यहाँ हेर नि, त्यो पछि यहाँनिर गाडीमा हाल्ने बेलाको हो यो।
यो गाडीमा हाल्ने बेलाको हो, हान्न त यहाँनिर हानेको।
कस्तो आँधा भुँडी पनि निस्केको थियो यो, यसो पेटमा हानेको छुरीको उसमा
आन्द्रा भुँडी पनि निक्लेको थियो भन्ने मैले चाहिँ देखिनँ, अब
बाहिरै त होइन, आन्द्रो भुँडी निस्केको थिएन, आन्द्रो भुँडी निस्केको थिएन, तर मासु चाहिँ फर्लकै फर्केको थियो क्या, पुरा यसरी दिएको रहेछ नि त।
त्यो अलिअलि देखिएको थियो।
पुरा ज्याक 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 दिएको है।
कत्रो भनेपछि ठुलै रहेछ नि हतियार त।
हतियार धेरै ठुलो थिएन, मैले देख्दा चाहिँ यसरी समाएर छुरी यसरी समाएर पेन्ट यसरी समाएर कुदिरहेको थियो।
पुरा 3-4 पल्ट हानेको थियो, अनि घाँटी पनि लेटेको
त्यो हानेर त्यसरी कुदेको,
कुदेको खुनै खुन थियो, म उतिनेर थिएँ, देखेँ
त्यो हान्ने मान्छेको शरीरमा पनि खुन पक्ष भएको थियो।
थियो। अनि छुरी धेर थिएन, यति लामो थियो, 8 इन्च 9 इन्च 10 इन्च 8 सफा फेरि त्यस्तै हो।
ए 8 इन्च 9 इन्चको है, 8 लामै हो नि त्यसले त अलिक
त्यो धेरै। तर उसले मार्ने षड्यन्त्र पहिले गरेको रहेछ क्या।
कति उमेरको जस्तो देखिन्थ्यो त्यो मान्छे?
त्यो मान्छे त्यही 20-21 वर्षको जस्तो देखिन्थ्यो। केटी पनि भर्खर +2 पढ्ने, त्यहाँभन्दा बढीको चाहिँ होइन।
के थरी रहेछ नि यिनीहरू?
अनिसा केटी चाहिँ लोहार, केटा चाहिँ विक्रम।
ठिक छ।
20 वर्षको रहेछ
जस्तो घाँटी पनि रेटेको थियो र
घाँटी हान्नु थियो त, पहिला त त्यही गरेको।
घाँटी रेटेको थियो।
यहाँ अँगालो मारेर रेटेको
सुरुमा चाहिँ घाँटी रेटेको,
त्यहाँ बाटोमा हिँड्नेले देख्दा त पुरा गर्लफ्रेन्ड बोयफ्रेन्ड दिउँसै रात पारेर यसरी हिँडेको नि।
ए अँगालो मारेर
अनि त्यसरी त हानेको त, यसरी रेटेको अँगालो मारेर।
होटलमा गएर छोरीसँग रक्तामा गएर के भन्नु अरे भने मैले
अनि भाग्न खोज्दाखेरि अनिखेर पछि पक्रेर
कहाँ होटेलमा गएर अरे?
मान्छे होटलमा गएर मैले मान्छे मारेर आएको छु, रक्तामा छुरी लिएर गएर मलाई पुलिसको लैजाऊ भनेर उता होटलमा गएर
हजुर। अँ ए
आत्तियो क्या त्यो।
सिधै मारेको छु भने
डाइरेक्ट छुरी प्रहार गरेको त होइन, रेटेको चाहिँ हो।
पहिला रेटो
पहिला रेटेर पछिबाट चाहिँ छुरी हानेको।
पहिला गएको यो चाहिँ घोप्रो फुटायो, घोप्रो फुटाएपछि उता झरेपछि झ्याप झ्याप त्यहाँ भिडियो पुरा हिँडेको।
घाँटीमा हानो
त्यसलाई पनि आदि मारेको छ कुटेर।
होइन, भाग्न भनेर उसले भाग्न खोज्यो, अब आँटा आएन क्या, होपलेस भयो होला होइन। ऊ पनि अब
ऊ चाहिँ सिलिन्डर गर्न खोजेको होला खासमा, पुलिस बोलाइदियो भन्दाखेरि, तर यहाँ पब्लिकले भेटेर चाहिँ मलाई मार्छ भन्ने भएर ऊ पुलिसको संरक्षणमा जान खोजेको।
ऊ त्यस हो भएकै त्यही हो।
मैले मान्छे मारेर आएँ भने, म मान्छे मार्न आएँ,
त्यसैले पुलिस बोलाएको अनि उसले
पुलिस
मैले मान्छे मारेर
बोलाएको
त पछि
मलाई पुलिस होटलमा गएर बस्नु त्यसो भनेको छ।
बोलाइदिनु भन्यो
होटल यहाँदेखि कुद्दै कुद्दै गएर होटलमा बसे, त्यहाँदेखि
होटलमा। उसले चाहिँ कस्तो यहाँ अब पब्लिकले मलाई मार्छन् कुट्छन् भनेर ऊ चाहिँ अब ज्यान जोगाउनु पर्यो नि त, आफू त मारे पनि अब यो मार्ने हिसाबले हानेको क्या, हानेको स्पोर्टमै मार्ने हिसाबले
त्यो त मार्ने
होटलमा गइसकेपछि त्यहाँ पक्रो
भनो उसले भनो मैले मान्छे मारेर आएँ, अब रक्तामै छ, अब त त्यसै पनि आत्तिएर भन्नु नि भनेपछि अनि त्यहाँबाट अब पुलिसलाई खबर गरेर कहाँ मार भन्छ के छैन, यहाँ त मान्छे हजारौँ भेला भइहाल्यो नि, यहाँ सानो छ त।
उनीहरूसँग त अरू साथी पनि रहेछ, बचाउन सकिरहेछन् है।
अर्को एकजना केटी थियो उसकै साथी,
त्यो एउटा केटी साथी थिए, तर
ए अँ
बेहोस गरेर त्यहाँ बसिरहेको थियो, उसले बोल्दै
उसले मार्छन् भन्ने त्यो केटीलाई पनि थाहा थिएन क्या, त्यस्तो लाग्यो हामीहरूलाई चाहिँ।
मतलब त्यस्तो अपराध गर्छ यो केटाले भने सोचै थिएन त्यहाँनिर।
थिएन थिएन थिएन, उनीहरूको के रेसिपी के थियो आन्तरिक कुरो त बुझेन, तर त्यो केटीको पछि अलिअलि रुँदै अब आत्तिँदै बेहोसै अवस्थामा बोले अनुसार चाहिँ राम्रै नियतले बोलाएर भेट भएको उनीहरू त्यस्तो प्रेमी प्रेमिका
जस केटाको चाहिँ योजना थिएछ।
केटाको व्यक्तिगत योजना चाहिँ भरपुर भएकै रहेछ त्यो अवस्था हेर्दा होइन, तर त्यो अर्को केटीको साथी छ नि उसलाई थाहा थिएन।
होइन मार्छु भने गएर उसका साथीहरूसँग पहिलेदेखि
ए
उनीहरू त्यही दिन भेटेका रहेछन्।
त्यो त कुन दिन भेट्यो त्यो थाहा भएन। यहाँ चाहिँ पुरा
तपाईँहरूले चाहिँ यो होटलबाट कस्तो त्यही होटलबाटै निकालेर पब्लिक धुलाई हान्नुभएको हो तपाईँहरूलाई चाहिँ?
होइन, त्यहाँबाट होटलमाथि अब भागेर गयो नि त, कता गयो गयो नि, यता त अब मान्छे पब्लिक
होइन पब्लिक धुलाई पनि भेटायो भन्ने कुरा आएको छ नि यहाँ।
ए बेसमारी भयो
धुलाई त्यत्रो साह्रो भन्नाले अब ती भित्रै गएर चाहिँ होइन, अलि बाहिर थुतेर ल्याएर
मतलब होटलबाटै छुरेर पब्लिक धुलाई खायो उसले पनि, त्यो जुन छुरी प्रहार गर्ने मान्छेले।
अब छुरी हान त मान्छेलाई पक्रिन लाँदा उसले पनि मुख छाड्यो, अब हात छोड्न खोज्यो उसले पनि, लथार पछार त भयो नि। अब त्यो
मुख चाहिँ कसरी छोडेको थियो उसले?
मुख छोड्ने त अब मैले मान्छे मारेको तैँले के गर्छ यताउति, अब त्यो आत्तिएर त्यो बेसुरका कुरा गरिरहेको थियो।
यहाँ कहिले काहीँ बाइक रोक्न खोज्दा कसलाई ढुङ्गाले हान्नु पऱ्यो,
बिसुरमा कुरा गरिरहेको थियो, त्यतिखेर पब्लिकले धुलाई भेटायो है।
हो त, बाइक रोकेर नभाग भनेर त्यो रोक्न खोज्दा उसले त अनिखेर ढुङ्गा हानेको चाहिँ होइन, ढुङ्गा उज्याएर हान्न खोज्यो,
उसलाई ढुङ्गा दियो।
उसले उल्टै आक्रमण गर्नु खोज्ने है।
आक्रमण गरेर ज्यान जोगाउन हो हुन चाहिँ उसले पनि बिचरा होइन, अब भागेर आएको।
मतलब एउटा गर्जेको बाघ जस्तै गर्दै हिँड्नु।
उसले चाहिँ के सोचेको छ भने यसलाई मार्ने अनि पुलिसले मलाई पक्रियोस्, कुटपिट नहोस्, बरु जेल बस्छु भन्ने उसको अग्रिम प्लान चाहिँ त्यस्तो जस्तो बुझियो।
होइन, जेल मारेर जेलै बस्छु बरु भन्नेसम्मको चाहिँ के रहेछ यिनीहरूको खटपट?
त्यो त थाहा भएन, त्यो त थाहा भएन,
कोही मान्छे मारेर त उसले त घर त सुख त पाउँदैन। अब
आउँदैन
भनेपछि अगाडिबाट चाहिँ एकदमै मिलेर अँगालो मारेर आउँदै थियो है दाइ?
भने त त्यो जुनलाई छुरी प्रहार भयो त्यो महिलाको साथी रहेछ क्या, ऊ यो मासु काट्ने यो दोकान अगाडि त त्यहाँ लगेर हामीहरूले बेहोस अवस्थामा पानी छ्यापेर कति गरेर बयान गर्दाखेरि ऊ बोल्नै नसक्ने भएको थियो।
हजुर हजुर। अँ अँ
एक मलाई लाग्छ अलिकति चाहिँ नि त्यो केटा र केटीको बारेमा अलिकति मध्यस्थताको काम गर्ने त्यो केटी हो कि जस्तो डाउट चाहिँ लागेको, तर सत्य तथ्य थाहा छैन।
त्यो छुरी हान्ने केटा।
अँ
के लाग्छ त यो अब यतिखेर दसैँको टाइम पनि छ, यो तपाईँहरूको घर आँगनमै यस्तो जघन्य अपराधहरू भइरहेछ, तपाईँले स्थानीय सरकारले के आह्वान गर्नुहुन्छ तपाईँ?
त्यो त अब हामी त के भने यहाँ सुरक्षित त महसुस गरेकै छैन। अब अचानक अब बेलुका अब त्यस्तो रात पनि परेको थिएन, साँझै बेलुकी अब 5-6 बजेको समयमा त्यसरी हुनु भनेको त एउटा जघन्य अपराधै हो। त्यो चाहिँ अलिकति नगरले पनि अब होइन स्थानीय तहबाट
यहाँनिर नगर प्रहरी मात्रै राखिदिए पनि सुरक्षित हुन्छ भने।
धेरै सुरक्षित भइहाल्छ धेरै सुरक्षित।
यो ठाउँमा त पहिले पनि खुकुरी काण्डहरू त अरू पनि भएका रहेछन् यो एरियातिर।
उतिनेरि यहीँ अगाडि
यहीँनिर यो यहाँनिर भनेको वर्षमा एउटा दुईटा एउटा दुईटा यो हत्याको काण्डहरू चाहिँ यो यति एरियामा यो सिमानाको 500 मिटर वरपर चाहिँ
2 वर्ष अगाडि सुँगुरको मासु बेच्ने मान्छेलाई काटेको ठाउँ यही हो।
त्यो त
भइरहेको छ क्या। वर्षमा एउटा दुईटा एउटा दुईटा हत्याको काण्डहरू चाहिँ
पोहोर पनि यहाँ
अनि फेरि विशेष गरी यहाँ चाहिँ के छ भने
भइरहेछ।
यहीँ यो छ नि ग्रिल छ, यो चाहिँ ग्रिलै भएको ठाउँमा एकजना मान्छे मारेको।
नि यो ठाउँमा चाहिँ तपाईँको यो गाँजा चरेस खाने होइन, अनि त्यो सुई हान्छन् नि, के भन्छ म जान्दिनँ भाषा, अनि त्यो ट्याब्लेट खानेहरू त्यो निसावाला हुन्छन् नि, ती केटाकेटी नै जोडी जोडी धेरै हिँड्छन् यो ठाउँमा।
अँ
यो बाटोमा उहाँले निगरानी हुँदैन,
ए यो बाटो है?
निगरानी अब हामीहरूले गर्दा उनीहरूले खाएको भेटिँदैन, अब कहाँ खान्छन् उनीहरू हेर्दा एकदम त दिउँसै रात पार्ने हिसाबले हिँडेका हुन्छन्। अब कसको छोरो कसको छोरी, चिनो चर्चो गरेन आफैले अप्ठ्यारो,
अँ कसको छोरी?
अप्ठ्यारो
अब केही बोलो भनेदेखि अर्काको तँलाई के चासो भन्छ उ त्यो दोकानेले, अनि हामी बोल्ने कुरो पनि आएन।
हो यो बाटोमा।
तर त्यस्तो धेरै छ यो ठाउँमा।
पोहोर पनि यही ठाउँमा कहाँनिर हो घटना भयो।
जस्तो अब ती केटाकेटी चाहिँ भन्नुहुन्छ भने गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ साथी साथी हुन्, गाना चरेस खाए अनि त्यस्तै केटाकेटी भेटायो भने फसाउन खोज्ने होइन।
उता यो ग्रिलको अगाडिपट्टि मारेको।
अब फ्रेस केटाहरूलाई चाहिँ 500 600 800 रुपियाँ मलाई एउटा निशा खाना दिस् भने तसमा म बरु 1-2 घन्टा रिल्याक्स पनि गरिदिन्छु भन्ने त्यस्तो पनि इन्डाइरेक्ट रूपमा भेटी बुझिएको छ क्या।
त्यस्तोहरू पनि यहाँ प्रशस्ति छन्।
ए
केटीहरू पनि सिधै भनेपछि केटा मात्रै नभएर
ए केटी केटा कति छन् बेलुका साँझ परेपछि यो बाटोमा हेर्नुहोस्, यहाँभन्दा पनि यहाँनिर यो हाम्रो यो इलाका प्रहरी छ नि अहिले तल, त्योदेखि आसपासमा त्यो बाटोमा साइडमा अनि यो अदुवा पुलको छेउछाउमा हेर्नुहोस्, त्यो हेर्दाखेरि त्यो कल्पनै नगर्ने खालका उमेरका केटाकेटी 15-16 वर्षका युवतीहरू युवाहरू भर्खरका त्यो टाटो हानेका ब्लेडले चिरेका कति भेटिन्छन् भेटिन्छ।
भनेपछि
आफै जोगिने अवस्था छ। अब कम्प्लेन गर्न त कुरै भन नि, केही भनिसक्दा आफ्नै ज्यान खतरामा हुने अवस्था हुन्छ।
केटा
अनि बोल्ने कसरी? अब केही भन र त्यहाँ 2-4 झापड लायो, केही नराम्रो देख्यो भने तैँले त अर्काका छोराछोरीलाई हात हाल्ने कोस्, भोलि तँलाई केही ज्यान
भनेपछि पछिल्लो समयमा त अनि
सिधै एक्सन आफूले आउँछ, सिधै एक्सन आफूले आउँछ।
खतरा भयो भने हो त्यस्तो खालको। अनि त वास्तै नगरेर आफ्नै हिसाबले हिँड्नेछ। तर यहाँ घटना घटिरहन्छ।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म चाहिँ हजुर, म चाहिँ
यही ठाउँको स्थानीयवासी हुनुहुन्छ। भनेपछि त पछिल्लो समयमा केटा मात्रै नभएर केटीहरू पनि लागु औषध दुर्व्यसनमा फसेका,
केटा र केटी सरोबरी छन्, सरोबरी छन्।
किनभने अब
तपाईँको यताको होइन, भर्छ हिल साइडका पहाडतिरका होइन, पढ्न आएका होइन,
पढ्न बसेको केटीहरू केटाहरू
होइन, यसो भन्दै गर्दा पहाडतिरका भन्दै गर्दा अस्ति नै सञ्जिता धमलाले नि यस्तै यस्तै ब्याक उ गर्ने भएर विवादमा आयो होइन।
दुर्व्यसनमा फसेका होइन, होइन विवादमा होइन, त्यस्तो होइन।
त्यो त्यसरी त्यो भन्न
पहाडतिर भन्नाले नि पहाडतिरका भनेर डाइरेक्ट पहाडकै मान्छे यस्ता हुन्, लो यताका छैनन् भन्न खोजेको चाहिँ होइन।
त्यो अर्थ चाहिँ पहाडतिरका भनेर त
के भन्न खोजेको भने प्राय त्यस्ता चाहिँ नि घरबाट टाढा पढ्न भनेर अथवा एउटा व्यवसाय जागिर
घरबाट टाढा बस्ने
भाडा बस्ने।
खाने भनेर भाडामा बस्ने, अनि बाबुआमाले खर्च पेल्न नसकेर हुनसक्छ, उनीहरूको आन्तरिक के कुरो हो, उनीहरूले अलिकति दुर्व्यसनमा फसेको जस्तो आशंका मात्रै हो।
हजुर,
सत्य तथ्य यही हो त भन्न मिल्दैन, देखेको छैन होइन।
छैन,
तर हामीले बुझ्दा चाहिँ अलिकति दुर्गम क्षेत्रबाट अथवा पश्चिमतिरबाट तराईबाटै आए पनि पश्चिमतिरबाट आए पनि अलिक टाढाबाट आएर स्थानीय बसोबास गर्ने, भाडामा बस्ने, अनि अब आफ्नो व्यवसाय के छ त्यो पनि गर्ने, बिहान बेलुका पार्ट टाइम जस्तो अलिकति अनैतिक व्यवहारमा लागेको हो कि भन्ने आशंका त्यस्तो धेरै देखिन्छ।
घरबाट अलिकति टाढा बसेर।
त्यो भएको कारणले गर्दा बढी यस्तो घटना भइरहेको।
बेलुका साँझमा त अलिक लङ सफर गरेर आएको मान्छे गाडीबाट उत्रिँदा पनि त्यसलाई त कतिपय एकपल्ट मेरै घटना हो, त्यहाँनिर लगभग लगभग यो इलाका प्रहरीदेखि अगाडिपट्टि साइडमा म चाहिँ विराटनगरबाट आएको, मेरो चाहिँ भतिजीको नानी, मेरो नातिनी चाहिँ मुटुको समस्या छ र त्यहाँबाट आउँदै गर्दा त्यहाँ गाडीले रोक्यो, त्यहाँबाट उता गाडी नजाने भयो। त्यहाँ रोकेका ठाउँमा आएर साँच्चै भन्नुपर्दाखेरि यसरी यसरी होटलतिर जाउँ, यसरी बसौँ, तपाईँ होटल भाडा तिर्नु, हामी छौँ सम्म भनेर लेडिजले भनेका छन् मलाई। म आफै परेको छु, धेरै जोगिने अवस्था छ।
ल भनेपछि त
म जस्तै अब केटीको त मृत्यु भइसक्यो होइन, अहिले केटा उपचारको क्रममा छ।
अब त आन्तरिक केटाकेटीको कुरो चाहिँ डिटेलली चाहिँ थाहा छैन, तर जे होस् मिलेर आएका हुन्।
भनेपछि हिजोको घटना पनि मदिराकै कारणले पनि हुन सक्ने सम्भावना देखियो।
हुनसक्छ त्यस्तो नसा केही खाएको पनि हुनसक्छ, त्यो त अब डक्टरले मेडिकल रिपोर्टले
किनभने होसमै त यस्तो काम नगर्नुपर्ने होइन। कसैको ज्यान लिएर उसले चाहिँ के फाइदा भयो त उसलाई, होइन भन्नु त।
हो।
यहाँनिर
अब सबै छ नि रक्तमै ऊ भागेर चाहिँ उसले चाहिँ के सोचेर
अब त्यो मृतकले चाहिँ के भनेको छ भने हिजो सोद्धाखेरि उसले के भन्छ भने मेरो गर्लफ्रेन्ड हो भनेर डाइरेक्ट भनेको छ उसले।
भन भन भन
गर्लफ्रेन्डै हो भनेर भनौँ, मैले दुईचोटि
केटाले चाहिँ
केटाले
केटाले मेरो गर्लफ्रेन्डै हो भनेर भनौँ, 3 वर्षदेखि हाम्रो चिनजान हो, कहाँ हो केटीको घर भन्दाखेरि इलाम कन्यम भनेर यति चाहिँ भनौँ उसले।
हजुर हजुर
मार्नलाई बनाएको अरे त गर्लफ्रेन्ड चाहिँ।
अब उनीहरूको के थियो होला, 3 वर्षदेखिको चिनजान थियो, बिचमा उनीहरूको केही भयो होला, केही कुरा होला उनीहरूको।
होइन, मेरो व्यक्तिगत हिसाबले चाहिँ भन्नुपर्दा मलाई चाहिँ कस्तो लाग्छ यो प्रकृति हेर्दा, अवस्था हेर्दा भने नि केटाकेटी गर्लफ्रेन्ड बोयफ्रेन्डै हुन्। केटाको निगरानीमा र केटाले भनेअनुसार फलो पनि त्यो केटीले गरी गरुन्जेली बिचमा अलिकति ट्र्याक दायाँ बायाँ केही भएर चाहिँ यसो गरेको हो कि भन्ने मेरो व्यक्तिगत बुझाइ चाहिँ त्यो छ क्या अवस्था।
अब त्यो त बाहिर त खुल्ला के कुरा
नभए त्यतिकै त मार्दैन भन्ने कुरा होइन।
त्यस्तो चाहिँ लाग्छ। अब त्यो सत्य तथ्य त अब थाहा भएन होइन, अब चिन्दै नचिनेको देख्दै नदेखेको मान्छेहरू हो, त्यस्तै छ।
हुन्छ हस्।
तर यहाँ ब्लड चाहिँ यहीँनिर हो, यहीँ गाडीमा हालेको थिएँ होइन हाम्रो त हिजो
यहाँनिर हालेको गाडीमा हाल्दाखेरिको चाहिँ ब्लड यो हो, मारेको चाहिँ यहाँनिर।
ब्लड यहाँ यहाँनिर। अनि यता भागेर त्यहाँनिर होटलमा गएको थियो क्या, त्यहाँ होटलमा पुगेर चाहिँ मैले मान्छे मारेँ, मलाई बचाउनु पुलिस बोलाइदिनु भनेपछि यताबाट पब्लिकहरूले होला यहाँ त एकैछिन मान्छे भयो नि त, यहाँ त हजारौँ मान्छे थियो नि, घर आँगन भात पकाउने कतिको सब्जी डढे हिजो, ज्यान मारो छुरी हानो भनेपछि आत्तिँदैन, कसलाई हानो कसरी हानो।
अँ अँ ए है अँ त्यही त। अँ जन्न जे भए पनि यहाँका स्थानीयहरूले गर्दाखेरि त्यो अपराधीलाई पक्रन सफल भयो,
आफै बोलायो है।
हो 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 हो, भाग्न पनि सक्थ्यो, भाग्ने चाहिँ सोच राखेको तर सकेन
नत्र होइन। अँ हजुर भागिसकेको हो नि त। जस्तै अब कसैको छोरीको अकालमै ज्यान गएको छ होइन, अब त्यो 22-23 वर्षको बनाउनु त धेरै कष्ट गर्नुपर्छ नि त आमा बुवाले।
हो नि।
अब उसको त ज्यान लिइसक्यो अब होइन उसको।
अहिले के छ भने नि सरसर्ती भन्नुपर्दा केटा खराब केटा खराब भन्छ नि मान्छे, केटा मात्रै होइन क्या, त्यस्ता घटनामा
हजुर अँ
केटी पनि खराब छ।
केटी बराबरी छन्।
हजुर हो
किन भन्नुहुन्छ भने म पुरुष भएर बोलेको होइन, महिलाहरू नि केटाभन्दा डेन्जर निस्केका छन् अहिले कतिपय।
हजुर हजुर हजुर
किन भन्नुहुन्छ भने पुरुषले बरु हाई सेक्सी भन्छ, सुठी बजाउँछ, उ त्यो भयो कि राम्री केटीलाई बरु त्यति हो। अनि त्यो केटीलाई रिस उठ्यो, उस्तै खालको चरित्र भन्, तेरा दिदी पनि छैनन् भन्छन्, नभए मुसुका हाँस्दैन हिँडिदिन्छन्, त्यो टेन्सन भएन।
अह अह
तर केटीले त सिधै आएर हात समातेर होटलतिर जाउँसम्म भनेका प्रमाण धेरै छन् क्या।
त्यस्तो पनि भन्नु थाले है अब।
भन्न अहिले भन्दा केटा भन्छन् कि अनि यति कट्टु र पेन्टी र ब्रा लाएर हिँडेपछि दिउँसो कसले सिटी फुक्दैन हौ भन्नु त, त्यस्ता छैनन्।
अह
बेलुका साँझमा त्यस्ता धेरै भेटिन्छन् यहाँ
अहिले विकृति छोरीचेलीबाट छोरीचेलीबाट विकृति आएको छ।
हो त।
उनीहरूले मन बनाउने यस्तो घटना
अनि अब यहाँ हेर्नु न, यस्तो घटना छ। अब त्यो बहिनी एकजना बेहोसै अवस्थामा छ होइन, त्यो बहिनी चाहिँ त्यो लेडिजको पार्टनर साथी। अब आन्तरिक कुरो के, त्यो बहिनीले सबै खोल्नुपर्छ। मेरो चाहिँ बुझाइ त्यही हो, त्यो बहिनीलाई डिटेली थाहा छ क्या।
हो, उसलाई थाहा हुन्छ नि त होइन। अब त्यो हत्यारालाई चाहिँ कस्तो खालको सजाय होस् भन्न चाहनुहुन्छ तपाईँहरू चाहिँ?
लेडिज दुईजना छ, एकजनालाई हानो, अर्को बेहोस छ
लगभग त त्यसो कुटाइ जोगेका त्यो पनि आफू मरणमा छ,
आयो। हजुर।
एकजना।
बाँचिहाल्यो भने त्यसलाई त निकाल्नै मान्छे सरकारले।
अब त्यो देखेपछि आत्तिने आफ्नै साथीसँगै सरप्राइज गयो
अह तपाईँ कस्तो सजाय होस् भन्न चाहनुहुन्छ त्यो हत्यारालाई चाहिँ?
अब यस्तो अपराधीलाई त अब जन्म कैदै हुनुपर्छ नि।
फाँसी हुनुपर्ने नि, वास्तवमा फाँसी नै हुनुपर्ने नि।
अह
नेपालमा त फाँसी छैन, तर पनि जन्म कैद चाहिँ हुनुपर्छ।
हो, यो नेता बढाले गर्दा नि मिलेको छैन कि भ्रष्ट। हेर्नु, नेताभित्रै भ्रष्टाचार छ, त्यही नेताले संरक्षण गर्छ होइन, त्यसैले गुन्डा भिडाउँछ। अनेक छ यहाँ भ्रष्ट नेताहरू छन् कि यहाँ बालेन जस्तो मान्छे यो देशलाई चाहिन्छ। मैले देखेको चाहिँ सरस्वती व्यक्तिगत हिसाबले, राजनीतिक हिसाबले नभन्दा सरस्वती हेर्दा त्यस्तो मान्छे चाहिन्छ। र यस्ता अपराधीलाई चाहिँ मृत्युदण्ड नै हुनुपर्छ भन्नु।
मृत्युदण्ड नै हुनुपर्छ है। अह अह
किन हिजो मन मिल्दा प्रेम गर्नु, दायाँ बायाँ चित्त नबुझ्दाखेरि चाहिँ अब हत्या गर्नु।
नमिलेको मार्दिनु
छोड्न सक्छ नि त नबुझे होइन?
छोड्न सक्थ्यो उसले, अर्कै ल्याउन सक्थ्यो, त्यो बिना बाँच्न पनि नसक्नु, अनि त्यसलाई हत्या पनि गर्नु, त्यो त राम्रो होइन नि त।
आफ्नो बाटो लाग्दा भइहाल्थ्यो त, आफ्नो बाटो लाग्दा
सहमतिमा अब इभन मेरो श्रीमतीले तँसँग म जिन्दगी हाँसी खुसी बिताउन सकिनँ, म अर्कोसँग जान्छु, तँ आफू खुसी गर भन्दा मेरो आधी अंश धेरै पठाइदिन्छु हो म, उसले पाउँछ नि त होइन।
हो त, सिधा कुरो।
भने ऊ त गर्लफ्रेन्ड बोयफ्रेन्ड बिहे गरेको छैन, बच्चा बच्ची छैन, कलिला उमेरका 20-22का मान्छे के हो भन्नु न।
उसले अंश पनि दिनुपर्ने थिएन।
ल हुन्छ।
केटाकेटी हो नि,
तर मलाई लाग्छ यी केटाकेटी नै दुर्व्यसन कुलतमा फसेर यो घटना
19 वर्ष र 20 वर्ष एक वर्ष डेढ खाना हानेको छ।
त्यस्तो हो।
घटेको हो जस्तो मेरो आशंका चाहिँ त्यो छ।
+2 भन्दा माथि पढ्ने केटाकेटी होइन यिनीहरू, +2 भन्दा माथि।
किनभने उनीहरूको फिजिकल हेर्दा होइन, हिँडाइ डुलाइ हाउभाउ हेर्दा पनि यसो गेस गर्ने चाहिँ
यिनीहरू यहाँ पढ्न बसेका त होइनन् होला।
त्यो केटी पढ्न बस्यो भन्ने कुरा छ, केटी पढ्न बस्यो भन्ने कुरा छ होइन।
हुन सक्छ। अब पढ्न बसेका होलान्, अब के व्यवसाय गर्छु भनेर आएका होलान्, घरबाट छोडेर आएका होलान्।
केटाको यो कुरा के हो?
सुन्नमा आएको चाहिँ केटी पढ्न बसेकै भन्ने कुरा छ यहाँ पाथिभरा टोलतिर भनेको त्यो हामीले त देखेको पनि यहाँ यो एरियाको चाहिँ होइन उहाँहरू होइन,
त्यही त ड्रग्स होला, अब गाँजा चरेको छैन, ट्याब्लेट खाने।
त्यो केटी सूर्योदय नगरपालिका रहेछ।
त्यो यहाँ कतै पढ्न बसेको।
केटा उता
सूर्योदय नगरपालिका कुन ठाउँतिर?
इलाम पनि कति नम्बर वार्ड भनेर पत्रिकामै लेखिरहेको छु।
पत्रिकामा त दिएको छ तर।